आइतबार रातिदेखि बेपत्ता हुनुभएकी खजुरा गाउँपालिका वडा नम्बर 6 सिमलघारी वीरेन्द्र पुनकी अन्दाजी 3 वर्षीय छोरी लक्ष्मी पुनको शव फेला परेको छ। बालिकाको मंगलबार बिहान घर नजिकै रहेको जंगलबाट शव फेला परेको हो। खोजी तलासीका क्रममा बेपत्ता बालिकाको घर नजिकै जंगलबाट मंगलबार बिहान 11 बजे बालिकाको शव फेला परेको जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी प्रहरी निरीक्षक हेम बहादुर बुढा मगरले जानकारी दिनुभएको छ। मृतक बालिकाको घरदेखि करिब 1 किलोमिटर पश्चिमतर्फ जंगलमा जंगली जनावरले खाएर बाँकी रहेको अवस्थामा टाउको र एउटा खुट्टा फेला परेको उहाँले जानकारी दिनुभयो। बेपत्ता बालिकाको खोजी तलासी क्रममा आज बिहान करिब 11 बजेको समयमा शव फेला परेको छ। उहाँले शरीरको अन्य भाग भने जंगली जनावरले खाइसकेको अवस्था रहेको छ। टाउको र दाहिने खुट्टा फेला परेको छ। प्रहरी निरीक्षक बुढा मगरले भन्नुभयो, बाघले खायो कि चितुवाले खायो त्यो भने अझै खुलेको छैन, तर कुनै जंगली जनावरले खाएको हो। मृतक बालिका आइतबार राति करिब 8 बजेको समयमा आफ्नै घरको आँगनमा खेलिरहेको अवस्थामा एकाएक बेपत्ता भएकी थिए। उहाँलाई बाघले लगेको हुन सक्ने आशंका गरिएको थियो। आइतबार रातिदेखि नै प्रहरी, सशस्त्र प्रहरी डिभिजन वन कार्यालयको टोली, पालिकाका जनप्रतिनिधि, बर्दिया राष्ट्रिय निकुञ्जका प्राविधिक टोली साथै स्थानीयवासीहरू बालिकाको खोज तलासमा लगातार जुटेका थिए।